काठमाडौँको कथाको कथा सुरु चाहिँ खासमा म्युनिकमा हुन्छ कि। सधैँ नेपालको बारेमा कुरा गरे पनि त्यो one way ticket back home काट्दाखेरि चाहिँ मन ढुकढुक हुन्छ नै। So I've traveled like 27 countries, I've stayed in 50 cities, I've worked in 7 countries, multi-billion dollar कम्पनीमा मल्टाइ मिलियन डलर अक्विजिसन्सहरूको प्रोजेक्ट्सहरू ह्यान्डल गराएको छु। I've worked in the finest universities in the Europe, होइन। म जता गए पनि, जसलाई बोले पनि, प्रोफेसनल हुन्छ, एकाडेमिक हुन्छ, जता बसे पनि एउटै लाइन क्या, यति भए पुग्छ क्या। हामी चाहिँ मिडियोक्रिसिटी चाहिँ चेरिस गर्ने ठाउँ रहेछ यो। अनि यति भए पुग्छ भन्ने कन्सेप्ट त्यही त हो नि। म त्यो तलेजुको बाटो दसौँ हजारचोटि हिँडिसकेँ होला क्या, तर जसरी मैले त्यो तलेजुलाई त्यो दिन देखेँ नि, मैले त्यसरी कहिले पनि देखेको थिएन कि। तलेजु वर्षको एक दिन मात्रै खोल्छ, खाली छ नि त। तलेजु यति खाली छ तैपनि यति भरि किन फिल भइरहेछ कि? यो यति भए पुग्छ भन्ने माइन्डसेटबाट आएको होइन। त्यही एलिस जोसँग देखेर मलाई देशबाट नै विश्वास उडिसकेको थियो नि, र त्यही एलिस जुन चाहिँ मेरो कलेजको गेटभित्र मेरो स्टुडेन्ट थियो नि, त्यो ठ्याक्क गेट बाहिर चाहिँ म उसको स्टुडेन्ट भएँ कि। म यतिसम्म पोजिटिभ भइसकेको थिएँ कि होइन, मैले नराम्रो चिजै देख्नु छोडेँ कि। अन्त नहुने अनन्त खालको फिलोसफिजहरू त सिलिकन भ्यालीमा होइन कि काठमाडौँ भ्यालीमा भेट्छ भन्ने कुरा हो क्या।